युधिष्ठिर, भीम, नकुल, सहदेव, अर्जुन पाँच पाण्डव राति सुतेका थिए। विदुरले आएर धृतराष्ट्र र गान्धारीलाई लिएर हिँड्दै कि त्यो भीम जसको हातबाट तेरा 100 भाइ छोरा मरे, जसको हातले अन्जुली बाँधेर तेरा छोराहरूको रगत पियो, त्यही हातबाट दिएको रोटीको टुक्रो खाएर बसेको छस्, कुकुरको भन्दा पनि तेरो जीवन खतम छ भने पछाडि धृतराष्ट्रलाई हो कि क्या हो भन्ने लाग्यो। अब भगवद्गीताकै उपदेश त पहिला पनि सुनिसकेका थियो, तर त्यो भगवद्गीताको उपदेश मात्र सुनेर नहुने, मान्छेलाई अध्यात्ममै लागेन, अलिकता भित्र कतै यसो घोचेर घाउ बनाएर अनि त्यहाँ भित्र बल्ल औषधि हाल्नुपर्छ अनि बुझ्छन्। यति भने पछाडि त्यसलाई ओहो गीताको रहस्य बुझ्न लाग्यो, राति नै हिँडिदिइहाल्यो धृतराष्ट्र, गान्धारी पनि हिँडिहालिन्। बिहान उठेर हेर्छन् बाआमा छैनन्, ठुलाबा ठुली आमा त छैनन्। अब कता खोज्ने के गर्ने चिन्ता छ एकतिर। सञ्जय आएर के भन्छन्, पक्कै पनि यो भीमले केही गर्यो, पक्कै पनि यो युधिष्ठिरले केही गर्यो। बिचरा भीम र युधिष्ठिरलाई छुट्टै तनाव छ, बाआमा कता गयो भनेर। आएर सञ्जय चाहिँ मेरा स्वामीलाई यिनीहरूले के गरे, सब यो भीमले के के गर्यो, बिचरा सबै दोष जति भीम र युधिष्ठिरका टाउका आयो। उनीहरूलाई पनि थाहा छैन के भयो भन्ने। यहाँ त्यस्तै शिवजीलाई थाहा छैन, पहाडी झुन्डै दौडेको छ मेरो पछाडि भनेर। अति दिगम्बर जसलाई आफ्नै शरीरको सुधबुझ छैन तिनलाई पछाडि को लागेको छन् के मतलब? अनि त्यस्ता भगवान शिव शम्भु ऋषिगण आएर अर्का स्वास्नीको अपहरण गर्ने, पर स्त्री हरण भने त्यही त भन्ने, पर भने अर्का कि स्त्री भनेको श्रीमती हरण गर्ने, लाज शरम भन्ने कुरो छैन। बिचार शिवजी यसो पछाडि हेर्छन्, यत्रो झुन्डै आएर छन्, अब थाहा भएन। ऋषिगणको यो आक्षेप सुनेर शिवजी के भन्ने, अब यस्तै हो संसार। चुप लाग्नु, यसो हेर्नु पछाडि, ए पछाडि लाएर छन् भन्नु, मनमा नै सोच्नुभयो अब पछाडि लाएर आएछन् फिर्ता लग्यो भइगयो नि, के भएको छ र भन्नु, आफ्नै बाटो लाग्नुभयो उहाँ। शिव एकदम मौन धारण गरेर एवं क्षिप्त शिवो मौनी, एकदम मौन धारण गरेर गच्छमानोपि पर्वतम, आफ्नै कैलाश पर्वततिर लाग्नुभयो। अब ऋषिगणहरूलाई त के छ भन्दा एकदम क्रोध निवृत्त त भए छैन, फेरि कतै गएर कसैलाई गाली गर्ने बरु बहाना बनायो भने अलि रिस मर्छ, चुप लाएर सुन्या नसुने गरेर हिँड्यो भने त यसै चाहिँ पारो सन्केर आउँछ नि। यत्रो गाली गरिरहेको छु कमसेकम केही भन्नुपर्छ नि, यसो हेऱ्यो यस्तै हो नि, हिँड्दै आफ्नो बाटो, झन् रिस उठ्यो तिनीहरू त। तदा ऋषिभि प्राप्तो महादेवो व्यस तथा, तिनीहरूलाई त झन् रिस उठ्यो। र शिवका लागि अभिसम्पात रूप वाक्य, भूमि प्राप्तम च तल्लिङ्गम बवृद्धे तरसा महत्। हाम्रा स्त्रीहरू तपाईको यो दिगम्बर स्वरूप देखेर पछि लागेका हुन्, नाङ्गै देखेर। अव्य महादेव भएर पनि हाम्रा पत्नीहरूको हरण गर्नुभयो, अत हजुरलाई शीघ्र क्लिवत्व सहन गर्नु पर्यो। जसरी ती ऋषिहरूले श्राप दिए, तत्क्षण शिव भगवान शङ्कर लिङ्ग स्वरूपमा धरतीमा लीन हुनुभयो। भूतलमा वेगपूर्वक वर्धित हुन लाग्यो, बढ्न लाग्यो। देख्दा देख्दै क्षण मात्रमा सप्तपाताल समग्र पृथ्वी तथा अन्तरिक्ष प्रवृत्त भएर अध तथा ऊर्ध्व स्थानमा परिव्याप्त हुन लाग्यो। क्रमशः स्वर्गा समावृता सर्वे स्वर्गातीतम अथाभवत् न मही न च दिक्चक्रम न तोयम न च पावकः। क्रमशः त्यो लिङ्ग स्वर्गलाई पनि आवृत्त गरेर स्वर्गातीत भयो, स्वर्गादि लोकभन्दा माथि पुग्यो। पृथ्वी, दिक्मण्डल, जल, पावक, वायु, आकाश, अङ्कार, महत, अव्यक्त, काल, महाप्रकृत सबैलाई समेट्यो। तत्क्षण चराचर जगत लिङ्गमा समाहित भयो। भगवान शिव लिङ्ग स्वरूपमा समस्त जगत लयभूत गराउन लाग्नुभयो र त्यो लिङ्गलाई मनीषिण जति थिए तिनीहरूले नामाकरण गरिदिए लिङ्गम भनेर। र ब्रह्मा, इन्द्र, वायु, अग्नि आदि लोकपाल प्रमुख देवता देवर्षि त्यो बढ्दै गरेको लिङ्गमको दर्शनका लागि त्यहाँ उपस्थित भएर दर्शन पश्चात लिङ्गमको आयाम विस्तार आदि सम्बन्धमा चर्चा गर्न लाग्यो। कहाँबाट कहाँसम्म छ, यसको विस्तार कति हो, यसको अन्त पीठिका कहाँसम्म हो, कहाँबाट उदय भएको हो, चिन्तन गर्दै समस्त देवगणले ब्रह्मा तथा विष्णुको निकटमा गएर प्रश्न गर्न लागे। अस्य मूलम त्वया विष्णु, हे विष्णु, यो लिङ्गको मूल पीठिका प्रारम्भ कहाँ हो? पद्मोद्भव च मस्तकम, अनि यसको शिर कता हो, कता कहाँसम्म हो शिर? युवाभ्याम च विलोक्यम स्यास्थाने स्यात् परिपालकौ। देवगण प्रश्न गर्छन्, हे विष्णु, हे पद्मोद्भव भनेको जो ब्रह्मालाई पद्मोद्भव, पद्मबाट उद्भव भएको भनेको, कमलबाट उत्पन्न भएका हुन् नि ब्रह्मा त। अयनु स्वयम्भू पद्मोद्भव यो सबै ब्रह्मालाई बोलाउने नामहरू हुन्। र यो लिङ्गको मूल तथा शिर कता छ, कता के हो बुझ्नु पर्यो, जान्नु पर्यो, पत्ता लगाउनु पर्यो, अनुसन्धान गर्नु पर्यो यस सम्बन्धमा। किनभने हजुर नै जगतका योग्य पालक हुनुहुन्छ। यसकारण यसको फेद कता, टुप्पो कता, कति टाढा के हो बुझ्नु पर्यो। श्रुत्वा तुतो महाभाग वैकुण्ठ कमलोद्भवौ विष्णुर्गतो हि पातालं ब्रह्मा स्वर्ग जगामः। स्वर्गं गतस्तदा ब्रह्मा अवलोकन तत्पर नापश्य तत्र लिङ्गस्य मस्तकं च विचक्षणा। ते सन्तो साक्षिणो देवा अस्मिन्नर्थे वद त्वरम्। भगवान विष्णु तथा ब्रह्माले यो देवताहरूको इच्छा सुने पछाडि त्यो लिङ्गको परिमाण जान्नका लागि भगवान विष्णु पातालतर्फ लाग्नुभयो, ब्रह्मा ऊर्ध्व स्वर्गतर्फ लाग्नुभयो। अनेक अनुसन्धान उपरान्त पनि मस्तक त्यो शिर ब्रह्माले पत्ता लगाउन सक्नु भएन। जुन मार्गबाट उकालो लाग्नुभएको त्यही मार्गबाट ओह्रालो झर्नुभयो। फर्कँदै गर्दा ब्रह्मा मेरु पृष्ठमा झर्दै हुनुहुन्थ्यो, साक्षात् सुरभिको साथ जम्का भेट भयो। सुरभि केतकी वृक्षको छायामा बसेकी ब्रह्मालाई देखेर मधुर वाणीमा वार्तालाप भयो। वचन सुनेर लोकपितामा ब्रह्माले हाँस्दै छलपूर्वक सुरभिलाई के भन्नुभयो, सुरभि, यो परम अद्भुत लिङ्ग तिनै लोकलाई व्याप्त गरेको तिमीले देख्यौ, त्यो लिङ्गको अन्त देख्नका लागि भनेर देवगणले मलाई पठाएका, तर मैयान लिङ्गको मैले शिर कहाँ हो केही छेउटुप्पो भेद पाउनै सकिनँ, देख्नै सकिनँ, भेट्नै सकिनँ। अब देवगणसँग गएर के भन्ने, यो चिन्ताले मलाई सताउँदैछ। देवगणसँग गएर मैले लिङ्गको शिर देखेर आएँ भनेर भन्ने विचार गर्दैछु। दुर्बुद्धि।
इन्द्रादि देवताहरूले मलाई अब हो कि होइन प्रमाण त चाहियो, प्रमाण मैले दर्शन गरेँ, दर्शनमा सुरभि साक्षी हुन् भनेर भन्नेवाला छु। जब देवताहरूले हो भनेर सोध्यो भने हो भनेर मेरो पक्षमा बोल्दैनौ र यो केतकी वृक्षलाई पनि लिएर आउनु, मैले हो माथिबाटै लिएर आउँ भनेर त्यहाँ अब हल्का गफ दिनु पर्यो भनेर चाहिँ ब्रह्माले गफ दिनेवाला आइडिया लगाए। अब तद्वच शिरसागृह ब्राह्मण परमेष्ठिन केतकी सहिता तत्र सुरभि तदमानयत। सुरभिले पनि ठिकै छ हुन्छ हस् भनेर ब्रह्माको आदेशलाई टार्न सकेनन्, हस् भइहाल्छ नि। कहिलेकाहीँ बुढाबुढीहरूलाई थर्काएर यसो भन्ने त्यहाँ अहिले भनेपछि बिचरा बुढाबुढीहरू डरले हस् भन्छन्, त्यस्तै गरी ब्रह्माले थर्काएर हस् भन्न लगाए, हुन्छ हस् भनिन्। र परमेष्ठी ब्रह्माको वचनलाई शिरोधार्य गरेर सुरभि ब्रह्माको पछि पछि लागिन्। एवं समागतो ब्रह्मा देवाग्रे समुवाच लिङ्गस्य मस्तकं देवा दृष्टवान अहम अद्भुतम। एकदम अद्भुत हे देवगणहरू, लिङ्गको अद्भुत शिरको दर्शन गरेर आई, सुन्दर। मैले केतकीको यो फुलद्वारा अर्चना पनि गरेँ। विशाल विमल मसृण प्रसन्न अपूर्व रम्य सदृश्य तथा महाप्रभ छ। लिङ्ग अतिरिक्त अरू केही पनि देखिनँ। फेरि सोधिहाल्लान् कि के के रहेछ त भनेर, के भन्ने त्यतिखेर, केही त चाहियो। लिङ्गको शिर देखेँ, दर्शन गरेँ, यति तेजवान थियो, अरू केही पनि मैले देखिनँ त्यहाँ। ब्रह्माको कुरा सुनेर सबै देवताहरू बडो विस्मय बडो आश्चर्यचकित भए। ब्रह्माको वचन झुटो हो कि भन्न पनि मिलेन, विस्मित चित्त भएर बसे। पातालबाट ज्ञानदीपक सर्वेश्वर भगवान विष्णु फिर्ता आउनुभयो। सुरगणले आफ्नो परिदर्शन प्रणालीको वर्णन गर्दै भगवान विष्णु भन्नुहुन्छ, मैले अनेक स्थानमा खोजेँ तथापि लिङ्गको अन्त कतै फेला पार्न सकिनँ। यो रजोगुण र सत्वगुणको फरक हो। अब ब्रह्मा रजोगुणी, रजोगुणमा छन्, रजोगुणमा भएकाहरूले फाइफुर्ती देखाउन मन लाग्छ कि लगाइदिएको। भगवान विष्णु सत्वगुणमा, सत्वगुणमा भएका व्यक्तिलाई सत्यप्रति विशेष प्रेम हुन्छ। सत्वगुणको विशेषता नै सत्य हो र भगवान विष्णुले जो सत्य हो त्यही बताउनु भयो। मैले त भेट्टाइनँ यसको फेद भनेर, कता हो कता हो के हो। अब ब्रह्मा रजोगुणी, फेरि यो देव बीचको भेद बुद्धि होइन है कि सृष्टिकर्ता हुन्, अलिकता रजोगुण त चाहियो नि निर्माणकर्तालाई त। भगवान श्री विष्णु पालनकर्ता, जो सत्वगुणमा छ, जो सात्विक छ, पालन त उसले गर्न सक्छ। र भगवान शङ्कर संहारकर्ता, तमोगुणमा हुनु पर्यो, संहार गर्न बिगार्न भत्काउन त अलि तामस शक्ति प्रधान हुनु पर्यो नि। ब्रह्मा रजोगुण प्रधान, सृष्टि गर्नका लागि रजोगुण चाहिन्छ पनि अलिकता व्यक्ति रजोगुणमा रहेन भने सृष्टि हुनै सक्दैन। चाहे व्यापार व्यवसाय आदि जे पनि सुरु गर्दा अलिकता रजोगुणमा व्यक्ति नहुने हो भने केही सुरु नै हुँदैन। त्यसकारण यहाँ हाम्रो त फेरि बुझाइ कस्तो हुन्छ भने भक्त भागवतहरू, शिव एकदम पुरा तमोगुणी रहेछन्, तिनको नामै सुन्नुहुन्न। ब्रह्मा एकदम रजोगुणी रे, तिनको कतै नामै सुन्नुहुन्न। विष्णु सत्वगुणी छन्, तिनको मात्र नाम सुन्नुपर्छ। भेद खालको बुद्धि तुरुन्त लगाइहाल्छौँ। यिनलाई गुणावतार भन्छन्, गुण अनुसारको अवतार हो भगवानको। उनै एकै परमात्मा परमेश्वर भगवान श्रीकृष्ण चन्द्रको गुण अनुसारको अवतार हो, गुणावतार। भगवान श्रीहरिकै सम्पूर्ण अवतारहरू गुण अनुसारका। र शिवजी प्रलय संहारकर्ता, प्रलय गराउनुहुन्छ। यसकारण विनाश गर्नका लागि अलिअलि तमोगुण रहेन भने विनाश कसरी हुन्छ? अब ब्रह्मा अलि रजोगुण प्रधान, यो हामीले प्रत्यक्ष रूपमा वास्तवमा अनुभव गर्न सक्ने विषय हो। कसैसँग कुरा गर्दा को व्यक्ति कुन गुणमा छ भन्ने कुरो यसो गफगाफ गर्न लागि थाहा भइहाल्छ। अलि रजोगुणमा भएका व्यक्तिहरूलाई अलि फाइफुर्ती गर्नुपर्ने, गफसफ दिनुपर्ने, धोका नै दिने उद्देश्य नभए पनि गफ गर्दै जाँदा फ्याट्ट दिइहाल्ने क्या गफ, त्यो कन्सियस भएर दिएको होइन, यिनलाई झुक्क्याउनै पर्छ, ढाँट्नै पर्छ, छल्नै पर्छ भनेर दिएको गफ होइन त्यो। त्यो के भएर दिएको गफ भन्दा यिनका अगाडि यसो देखेनु पर्यो नि म पनि भनेर दिएको कि, अर्कालाई पीडा दिनलाई गफ दिएको होइन कि। तमोगुणी व्यक्ति तमोगुणमा भयो भने अर्कोलाई कष्ट दिनलाई ढाँट्छ कि, यति भन्दै भने दुःख पाउँथ्यो भनेर। रजोगुणी व्यक्तिले त्यसका अगाडि स्ट्याटस लेभल मेन्टेन गर्नुपर्छ। यहाँ ब्रह्मालाई पनि लेभल मेन्टेन गर्ने चिन्ता भए, अब तल गएर केही पनि देखिन भने त ए के अब जाऊ माथितिर गएर यत्रो गएर केही पनि पत्ता लागेन, के काम यिनको भनिहाल्छन्। त्यही भएर लेभल मेन्टेन गर्नु पऱ्यो नि, स्ट्याटस। गफ दिँदै भगवान विष्णु सत्वगुण, सत्वगुणको सत्यतासँग विशेष के भन्नुहुन्छ त? भगवान फर्केर आउनुभयो, सुरगणसँग आफ्नो परिदर्शन प्रणालीको विस्तार गर्दा भगवान विष्णु भन्नुहुन्छ, मैले त सबै स्थानमा खोजेँ, केही भेट्टाइनँ, कहाँबाट सुरु भएकै भन्ने फेला पार्न सकिनँ, त्यसको अन्त भेट्न सकिनँ, बडो विस्मय भयो। मैले पाताल अतल सुतल नितल रसातल तलातल प्रभृति स्थान सारा खोजेँ, सबैतिर कतै केही मैले फेला पार्न सकिनँ। सूक्ष्मतममा पनि खोजेँ, त्यहाँ पनि केही भेट्न सकिनँ। मूल मध्य अन्त्यको मलाई भेद र भेउ थाहा भएन। तर के कुरा मैले बुझेँ भने लिङ्ग रूपी महादेवो येनेदं धार्यते जगत। लिङ्ग रूपमा स्वयं महादेव, लिङ्ग रूपी महादेवो स्वयं भगवान शङ्कर स्वयं महादेव लिङ्ग रूपमा यो स्वरूपमा प्रकट भएर धार्यते जगत, यो जगतलाई धारण गर्नुहुन्छ। यस प्रकार यस्य प्रसाद उत्पन्ना, र उहाँकै प्रसाद स्वरूपमा यी सारा ऋषि तथा यी सारा ऋषि आदि सबै उहाँबाटै प्रकट हुन्छन्। श्रुत्वा सुराश्च ऋषयस, ऋषि र सुरा अर्थात् देवताहरूले जब यो कुरा सुने तब भगवान विष्णुको वचन सुनेर अभिनन्दन गर्दै भगवान विष्णुको जयकार गर्न लागे। यहाँ त उल्टो पो भइदियो, अपहरण फसाद। देखेर आइ भनेदेखि सबले उहाँ चाहिँ हो के भन्छन् भनेको, यहाँ त देखिन भन्नेको पो जयकार हुन लाग्यो। जसले देखिन भने तिनको जयकार हुन लाग्यो। ब्रह्माको त्यो भाव भगवान विष्णुले बुझ्नुभयो कि ब्रह्मालाई अब कसो गरेर ध्यान मतिर तान्ने भन्ने हुन लाग्यो ब्रह्मालाई। यो रजोगुणको स्वभाव हो। रजोगुणमा जो व्यक्ति छ उसलाई सबैको ध्यान मतिर हुनुपर्छ भन्ने लाग्छ, सबैले मलाई नै हेर्नुपर्छ, सबैको ध्यान चाहिँ मतिर हुनुपर्छ, ध्यानाकृष्ट। ब्रह्माको त्यो भाव बुझेर तदा विष्णुर उवाचेदम ब्रह्मणं प्रहसन्निव। भगवान विष्णु अब के भन्नुहुन्छ त? देव हास्य मुद्रामा हाँस्दै ब्रह्मासँग, हे ब्राह्मण, यदि सत्यमा सही मानेमा हजुरले लिङ्गको शिरको दर्शन गर्नुभएको भए यो दर्शनको साक्षी को को छ त? कसले देखे? के सुटुक्कै एक्लै गएर दर्शन गरेर आउनुभयो? कहिलेकाहीँ हुन्छ नि, हामी केही काम गरेन भने खुसुक्क एक्लै गर्ने गर्छौँ, केही नगरे पछाडि खुसुक्क एक्लै गरिदिने गर्छौँ हामी। अब छन् त कोही पनि थिएनन्, अब फेरि आफ्नो काम हामीले आफू गऱ्यौँ नि, अरूलाई देखाउनु गरे हो भनेर सिद्धान्त पनि दिइहाल्छौँ त्यहाँ। आफूलाई गरेको काम हामी देखाउन गर्ने मान्छे हौँ र भनेर दिन्छौँ नि। हामी हेर्नुहोस्, कर्तव्यपरायण व्यक्ति, कर्तव्य निर्वाह हामी आफ्ना लागि गर्छौँ, यज्ञ सम्झेर गर्छौँ, देखाउनलाई गर्ने हो र?
गरेको थियो भनेदेखि त कसैले सोधेनन् भने पनि यहाँ भित्रदेखि उखर मौलो भएर आउँथ्यो, कसैले किन सोध्दैन नि यार, यत्रो काम गरेर आएको छु। दुई चारजनाले देखेका थिएन, यसका मुखा कसले सिलाइदियो क्या यसको मुख, फेरि भन्दै हुन् नि यत्रो गरेर आएको छु। तर नगरेका काममा चाहिँ प्राय सिद्धान्त आउने गर्छ, देखाउनु गर्ने हो र। र ब्रह्मालाई प्रश्न गर्नुहुन्छ भगवान विष्णुले, कसले देखे, साक्षी को को छ? तत्क्षण साक्षीको रूपमा आवहनं चक्रिरे तस्या सुरभ्याश्च तया सह, सुरभिलाई बोलाउँ, सुरभिलाई, केतकी र सुरभि मेरा साक्षी हुन्। ब्रह्माको वचन सुनेर तत्क्षण सुरभि र केतकीलाई बोलाइयो। अनि तत्काल आए पछाडि इन्द्रले प्रश्न गर्छन्, तदा देवैरुक्त्वा च सुरभि तथा उवाच केतकी सार्धं दृष्टो वै ब्राह्मणः सुरा लिङ्गसे मस्तको देवा केतकी दल पूजितः। के सुरभि र केतकीले एक स्वरमा उत्तर दिन्छन्, हे सुरगण, ब्रह्माले लिङ्गको मस्तक दर्शन गरे, शिर दर्शन गरे, साथसाथमा केतकीको दलले शिवर्चना पनि गरे। यसको साक्षी हामी हौँ मात्र भनेका थिए। शिवजी म विरहमा छु भनेर म दक्षिणायनीको सतीको विरहमा हिँड्दै गर्दा यहाँ त के के उल्कापात गर्न लाग्यो, के के हुँदा हुँदा मलाई नै बेच्न लागिसके, बेच्न। तत्क्षण शिवजी भन्न लाग्नुभयो कि हे देवगणहरू, सुरभि र केतकीले जे भने त्यो वास्तवमा असत्य हो, मिथ्या हो। यी बीचतिरै थिए, ब्रह्माले यिनलाई भेटे, यिनैसँग गफगाफ गरेर यिनैलाई लिएर झरे। न ब्रह्मा पुगेका हुन् न यी पुगेका हुन्। अनि श्राप, फेरि यो श्रापवाला सिस्टम त हाम्रो त गजब दिइहाल्ने हो। अनि फेरि शिवजीले के अरूले हो आशुतोष खुसी भयो भने पनि जे मागे नि दिएर पठाइदिइहाल्ने। कि जसका टाउका हात राख त्यो भस्म होस् भने पनि वरदान दिइहाल्ने। र त्यो भस्मासुरले अलि उपाय नजाने हो, त्यस पछाडि टाउको थाप्नुहोस् भने थापिदिइहाल्नुहुन्थ्यो शिवजीले, लहाट नै पर्दैन थियो। त्यो त्यसले बुद्धि नपुर्याएर हो। वरदान दिइहाल्नुभयो, वरदान परीक्षण चाहिँ हजुरको टाउका गर्छु, टाउको थाप्नुहोस् त भने भए शिवजी त दिइहाल्नुहुन्थ्यो टाउको, त्यसले अलि बुद्धि नपुर्याएर मात्र हो। आशुतोष जसरी वरदान दिनुमा अग्रगण्य हुनुहुन्छ, झोक चलो भने श्राप दिनुमा पनि अग्रगण्य नै हुनुहुन्छ। दिइहाल्नुभयो केतकीलाई, अब उपरान्त देव कार्यमा सत्कार्यमा तेरा फुल प्रयोग हुन्नन्, जबकि बासनादार हुन्छ नि केतकी त क्यान्सल। त्यस पछाडि ब्रह्मालाई तँलाई ढोङ्गी पाखण्डी मिथ्याचारी ढाँट्नी, त्यो पनि मेरा नाम बेचेर ढाँट्नी, श्राप दिइहाल्नु भयो। तँ चाहिँ कतै तिम्रो पूजा नहोस्, अब यस्ता मिथ्याचारीको पूजा गरेर हुन्छ। बिचरा ब्रह्माको पूजन त्यही दिनबाट सकियो। ब्रह्माका कतै मन्दिरै हुन्नन्। शिवजीले श्राप दिइदिइहाल्नुभयो। अनि श्रापको समर्थन गर्ने फेरि सबै देवगण त्यहीँ बसेका छन्, ठिकै पर भनेर।
ढाँट्ने, हामीलाई झुक्क्याउने। बहुत खुसी लाग्यो त्यतिखेर देवताहरूलाई, ठिकै पर्यो भनेर। किन देवताहरू पनि रजोगुण प्रधान हुन्छन् नि त। त्यस पछाडि मिथ्यावादिन सुरभिलाई पनि श्राप दिनुभयो। जुन मुखले तिमीले मिथ्या वचन बोल्यौ त्यो मुख अपवित्र हुनु, सर्वधर्म गरित हुनु, त्यहाँ पनि श्राप भयो। तत्पश्चात धर्मनिष्ठ ऋषिगणहरूलाई देवताहरूलाई ढाँटेका कारण, मूढचित्त अतत्त्वदर्शी मात्सर्ययुक्त भएका कारण तिम्रो कतै पूजा हुँदैन। ब्रह्मालाई यस प्रकार श्राप प्राप्त भयो। शिवजीको अभिशाप भएका कारण, प्राप्त भएका कारण ब्रह्माको कतै पूजा हुँदैन। तर ब्रह्मालाई त बडो चिन्ता भयो, श्राप त पाइहाल्यो, अझ के के थप्ने हुन् थाहा छैन। तत्क्षण स्तुति गर्न लागे शिवजीको, भगवान शङ्करको स्तुति गान गर्न लागे। अज्ञानिनो वयं कामान विदामोष्य संस्थितिम, हामी सबै अज्ञानी छौँ। त्वं यात्मा परमात्मा च प्रकृतिस्त्वं विभाविनी, सम्पूर्ण ऋषिहरूलाई साथमा लिएर ब्रह्मा त्वं लिङ्गरूपी तु महाप्रभो, हजुर लिङ्गरूप वेदान्त वेद्य महाप्रभावशाली लिङ्गरूप हे महात्मन, हजुर येनैव सर्वे जगदात्म मूलम कृतं सदानन्द परेण नित्यम। हे प्रभु हजुर सदानन्द रूप हुनुहुन्छ, स्वयं जगत उत्पादन गर्ने हे प्रभु, समस्त लोकका साक्षी हुनुहुन्छ, हर्ता विचक्षण रक्षक तथा भैरव हुनुहुन्छ। हे जगतपति, लिङ्ग रूपेण लिङ्गको रूप धारण गरेर समस्त जगतलाई व्याप्त गर्ने हे नाथ, म माया मोहित भएर चित्त क्षुद्र भएको व्यक्ति, म तथा समस्त देवता असुर यक्ष गन्धर्व पन्नग पिशाच विद्याधर हजुरको अगाडि बडो क्षुद्र छौँ, क्षुद्रतम छौँ। हजुर विश्व स्रष्टागणका पनि स्रष्टा हे भगवान, हजुर जगतपति हुनुहुन्छ, जगतका स्वामी हुनुहुन्छ, भुवनका कर्ता हर्ता देव परम पुरुष हुनुहुन्छ। हे महादेव, हाम्रो रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्। यस प्रकार देव देव मनोस्तुते नमस्तुते त्राह्यस्माकं महादेव एवं स्तुतो हि है धार्त्रा लिङ्गरूपी महेश्वर। लिङ्ग स्वरूप धारण गर्नुभएका महेश्वरको यस प्रकार स्तुति गान गरे पछाडि भगवान शिवजी फेरि खुसी भइदिइहाल्नुभयो। अघि रिसाएर श्राप दिनुभएको, अब खुसी भएर वरदान पनि दिनुहुन्छ। तत्क्षण वरदान। के वरदान दिनुभयो? ब्रह्मालाई भन्नुभयो पहिला माग, के माग्छौ? म खुसी भएँ, खुसी भइदिइहालेँ। अघि रिसाएको जस्तै गरी अब खुसी भइदिइहालेँ। आशुतोष के माग्छौ माग भनेपछि ब्रह्माले नि यसो सोचे, अब यसै नि उसै नि पूजा नहुने भनिहाले, यिनैले श्राप दिया हुन्, अलिकता मजा यिनलाई पनि चखाइदेऊ नि त भनेर के चाहिने प्रभु? बस हजुर जस्तो पुत्र पाए हुन्थ्यो, हजुर जस्तो पुत्र पाए हुन्थ्यो भने पछाडि त हजुरै आउनु पर्यो भन्नु खोज्यो नि त पुत्र भएर। शिवजी पनि के कम, ठिक छ समय आएपछि आउँला। त्यो बिचरा चार कुमारलाई ब्रह्माले सृष्टि गरे, मानस पुत्रहरू सृष्टि गर भनेको बालखैमा बुढा भएका बालखै छन् तर सबैभन्दा बुढा हुन्थे चार कुमार। के भन्छन् त भन्दा हामी त भजन गर्ने हो, ध्यान गर्ने हो, तपस्या गर्ने हो, ब्रह्मचार्य धारण गर्ने हो, त्यति मात्र हो र यहाँभन्दा उमेर पनि नबढाउने हो। 4-5 वर्षका बस्ने हो। त 4-5 वर्षका भएपछि लुगा सुगा लाउने टेन्सन पनि भएन, धोनी टेन्सन नि भएन। त्यहाँभन्दा हुर्के जस्तो लुगा लाउनु पर्यो, अङ्ग प्रत्यङ्ग छोप्नु पर्यो, ती लुगा धुनु पर्यो, त्यो सब समय जति भजनमा लगाउने हो, हरिचिन्तनमा लगाउने हो। अनि एकदम रुष्ट भएर ब्रह्माले अर्को सन्तान जन्माउने बेला शिवजीले हो यो एकदम ठिक समय हो, यिनलाई छोरो चाहियो होइन म जस्तै, एउटा शिरै फुटाएर जन्मिदिनु भयो रुद्र स्वरूपमा, रौद्र। त्यो ब्रह्मा पनि तमो अधीनस्थ भएको बेला शिवजी पुत्रका रूपमा प्रकट हुनुभयो। छोरो चाहिएको थियो, शिवजी जस्तै प्राप्त गरे एउटा शिरको मूल्यमा। यस प्रकार भगवान शिव र शिवलिङ्ग पूजाको प्रसङ्ग कि आजकल शिवलिङ्गलाई लिएर बडो चर्चा परिचर्चा हुन्छ समाजमा, धर्म छाडा गति छाडाहरूको मुखबाट। त्यो गति छाडाहरूले यसरी अर्थ्याउँछन्, आफू त गति छाडा भइहाले, अनि शिवलिङ्गको अर्थ पनि गति छाडा पारलै लगाउँछन्। शास्त्रले यहाँ ब्रह्मा विष्णु सम्पूर्ण देवता भएर जसको आदि अन्त्य र मध्य पत्ता लगाउन सकेनन्, शिवको त्यो स्वरूपलाई शिवलिङ्ग भनेर शास्त्रले वर्णन गर्छ। यहाँ गति छाडाहरूको पार छुट्टै छ, पशुपतिनाथलाई गाली गरिरहेका हुन्छन्। र तत्पश्चात देवताहरूद्वारा लिङ्ग स्तुति आदिको प्रसङ्ग आउँछन्, जस सम्बन्धमा आगामी सत्रहरूमा समय अनुकूलता मिल्दा चर्चा गर्ने नै छौँ।